नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ मोडर्न केमिकल म्यानुफ्याक्चर्स अन्तर्गत फर्टिलाइजर्सको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी मोडर्न केमिकल म्यानुफ्याक्चर्स अन्तर्गतको फर्टिलाइजर्सको बारेमा छलफल गर्छौं। अब जेनरली यो फर्टिलाइजर्स भनेको के हो त्यो कुरा बुझ्नुभन्दा पहिला हामीले थोरै प्रिफेसको बारेमा बुझौं। जस्तो प्लान्ट्सहरूलाई चाहिँ हुर्किनको लागि जुन न्युट्रिएन्ट्स चाहिने हुन्छ, न्युट्रिएन्ट्स अथवा पोषक तत्व भन्न मिल्छ, यो न्युट्रिएन्ट्सहरू चाहिँ प्लान्टले सोइलबाट लिने हो। त्यस कारणले गर्दाखेरि अब सोइल चाहिँ कतिको फर्टाइल छ त? सोइल फर्टाइल हुनुको मतलब सोइलमा चाहिँ प्लान्टलाई ग्रो गर्नको लागि चाहिने न्युट्रिएन्ट्सहरू यदि पर्याप्त मात्रामा छ भने चाहिँ त्यस्तो सोइललाई चाहिँ फर्टाइल सोइल भन्न सकिन्छ। सो अब यदि हाम्रो सोइलमा नेचुरली नै फर्टाइल न्युट्रिएन्ट्सहरू छ, फर्टाइल छ सोइल भने चाहिँ प्लान्ट्स त्यसमा ग्रो गर्ने भयो। तर इनकेस सोइलमा चाहिँ प्लान्ट्सलाई चाहिने यस्तो न्युट्रिएन्ट्सहरू सबै अभाइलेबल छैन भने चाहिँ त्यसमा सोइललाई फर्टाइल बनाउनको लागि जुन सब्सट्यान्स एड गरिन्छ त्यो एड गरिने सब्सट्यान्सलाई चाहिँ फर्टिलाइजर्स भनिन्छ। अब न्युट्रिएन्ट्सलाई नै डिभाइड गर्ने हो भने चाहिँ हाम्रो न्युट्रिएन्ट्स चाहिँ दुई प्रकारको हुन्छ। एउटालाई भनिन्छ प्राइमरी न्युट्रिएन्ट र अर्को हुन्छ सेकेन्डरी न्युट्रिएन्ट। अब प्राइमरी न्युट्रिएन्टमा चाहिँ के के पर्छ भन्दा त्यस्तो एलिमेन्ट्सहरू जुन चाहिँ प्लान्टलाई एकदमै लार्ज अमाउन्टमा चाहिने हुन्छ, ग्रेटर अमाउन्टमा चाहिने nutrients. So elements required by plants in greater amount, धेरै मात्रामा चाहिने न्युट्रिएन्टलाई चाहिँ प्राइमरी न्युट्रिएन्ट भनिन्छ। अब यसमा एक्जाम्पल भन्नुपर्दा हाम्रो नाइट्रोजन, फोस्फोरस, पोटासियम चाहिँ प्राइमरी न्युट्रिएन्टमा पर्छ र यो प्राइमरी न्युट्रिएन्टलाई म्याक्रो न्युट्रिएन्ट पनि भनिन्छ। So also known as macro nutrients. भने हाम्रो जुन सेकेन्डरी न्युट्रिएन्ट छ, सेकेन्डरी न्युट्रिएन्ट भनेको चाहिँ त्यस्तो एलिमेन्ट जुन प्लान्टलाई चाहिन्छ तर धेरै अमाउन्टमा चाहिँ चाहिँदैन, थोरै अमाउन्टमा मात्रै चाहिने न्युट्रिएन्टलाई चाहिँ सेकेन्डरी न्युट्रिएन्ट भन्छ। Required by plants in very small amount. अब सेकेन्डरी न्युट्रिएन्ट्सको एक्जाम्पलमा के के पर्छ त भन्दाखेरि आइरन, जिङ्क, बोरोन, म्याङ्गानिज यस्ता एलिमेन्ट्सहरू चाहिँ हाम्रो सेकेन्डरी न्युट्रिएन्ट्स भयो र सेकेन्डरी न्युट्रिएन्ट्सलाई चाहिँ के भनिन्छ त माइक्रो न्युट्रिएन्ट्स भनिन्छ। यसरी ओभरअलमा यो म्याक्रो न्युट्रिएन्ट र माइक्रो न्युट्रिएन्ट दुईवटा नै हाम्रो प्लान्टको प्रपर ग्रोथको लागि चाहिने न्युट्रिएन्ट्स भयो र यही न्युट्रिएन्ट्सहरू प्रोभाइड गर्ने सब्सट्यान्स चाहिँ फर्टिलाइजर्स भनिन्छ। र फर्टिलाइजर्स चाहिँ ल्याबमा सिन्थेसाइज गरिन्छ, त्यस कारणले ल्याबमा सिन्थेसाइज गरेको फर्टिलाइजरलाई केमिकल फर्टिलाइजर्स भनिन्छ। केमिकल फर्टिलाइजर्स भनेको के हो त? कहाँ सिन्थेसाइज गरिन्छ? Synthesized in lab. So फर्टिलाइजर्सलाई define गर्दा कसरी गर्न सकियो त? Substances that are added to soil to remove deficiency of essential nutrients required by plants for their proper growth. प्लान्ट्सलाई चाहिँ राम्ररी हुर्किनको लागि चाहिने न्युट्रिएन्ट्सहरू यदि सोइलमा अभाइलेबल छैन भने त्यो सोइलमा त्यो न्युट्रिएन्ट्सहरूको कमीलाई, डेफिसियन्सीलाई हटाउनको लागि एड गरिने सब्सट्यान्सेस केमिकल फर्टिलाइजर। अब फर्टिलाइजर्स बन्नको लागि चाहिँ के कस्तो क्यारेक्टरिस्टिक्स हुनुपर्छ त्यसको बारेमा अब हामी छलफल गर्छौँ। अब फर्टिलाइजर्स बन्नको लागि पहिला सुरु त यो फर्टिलाइजर जुन छ यो चाहिँ पानीमा मजाले घुल्नुपर्छ, should be soluble in water. किनभने पानीमा सल्युबल भएन भने प्लान्टले सोइलबाट चाहिँ यो न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्न सक्दैन, त्यस कारणले सल्युबल हुनु पर्यो। त्यस्तै गरी फर्टिलाइजर जुन छ it should be stable. Stable हुनुपर्छ भन्नुको मतलब चाहिँ त्यो फर्टिलाइजरमा प्रेजेन्ट भएको न्युट्रिएन्ट्सहरू जस्तो नाइट्रोजन, फोस्फोरस, पोटासियम यिनीहरू चाहिँ लङ टाइमसम्म स्टोर गर्दाखेरि पनि त्यो डिकम्पोज हुनु भएन। स्टेबल भनेको nutrients should be available for long period. अब प्लान्टलाई हुर्काउनलाई त हामीले राख्छौँ, तर हुर्काउनु सँगसँगै प्लान्टलाई नोक्सान पुर्याउन चाहिँ भएन। त्यही भएर it should not be harmful to plants, non toxic हुनु पर्यो। अनि यसमा चाहिँ प्राइमरी न्युट्रिएन्ट्सहरू चाहिँ एकदमै हाई मात्रामा, बढी मात्रामा प्रेजेन्ट हुनुपर्ने हुन्छ। So should possess high percentage of nitrogen, phosphorus and potassium. यो चाहिँ हुनै पर्यो एकदमै धेरै मात्रामा। त्यसै गरी अब यो त हामीले बाली लगाउनलाई युज गर्छौँ भनेपछि यो चाहिँ सबै मान्छेहरूले अफोर्ड गर्न सक्ने खालको हुनु पर्यो। So it should be cheap, सस्तो हुनु पर्यो, सेफ टु ह्यान्डल, प्लान्ट सँगसँगै ह्युमन हेल्थमा पनि यसले असर गर्नु भएन र गुड स्टोरेज प्रपर्टी हुनु पर्यो। स्टोर गर्दाखेरि अरूमा डिकम्पोज हुने भन्ने चाहिँ हुनु भएन। र यस्तो सबै प्रपर्टीहरू सो गर्छ भने चाहिँ त्यस्तो फर्टिलाइजर्सहरूले लङ टाइमसम्म हामीलाई धेरै बेनिफिटहरू दिन सक्छ। अब फर्टिलाइजर्सलाई के कस्तो टाइपमा क्लासिफाई गरिएको छ त्यसको बारेमा छलफल गरौँ। फर्टिलाइजर्सलाई क्लासिफाई गरिएको चाहिँ के को बेसिसमा गरेको छ भन्दा on the basis of macronutrient present. कुन म्याक्रोन्युट्रिएन्ट प्रेजेन्ट छ त्यसको बेसिसमा फर्टिलाइजरलाई क्लासिफाई गरिएको छ। त्यस कारणले गर्दाखेरि म्याक्रोन्युट्रिएन्ट्स भनेको हाम्रो नाइट्रोजन, फस्फोरस र पोटासियम हो। सो त्यही आधारमा हाम्रो फर्स्ट फर्टिलाइजर छ नाइट्रोजिनस फर्टिलाइजर। अब यसमा नाम अनुसार नै थाहा भइसकेको छ, नाइट्रोजिनस फर्टिलाइजरमा हाम्रो म्याक्रोन्युट्रिएन्ट भनेको नाइट्रोजन हो र नाइट्रोजन चाहिँ एकदमै इम्पोर्टेन्ट न्युट्रिएन्ट हो। प्लान्टले चाहिँ बढी मात्रामा नाइट्रोजन नै एब्जर्ब गर्छ अरू एलिमेन्ट भन्दा पनि। र यो नाइट्रोजनको काम भनेको चाहिँ मेनली प्लान्टमा डार्क कलरहरू ल्याउनको लागि, डार्क ग्रिन कलर इम्पार्ट गर्ने काम चाहिँ यो नाइट्रोजिनस फर्टिलाइजरले गर्ने भयो। त्यस्तै गरी प्लान्टको ऱ्यापिड ग्रोथको लागि पनि नाइट्रोजन नै चाहिन्छ। प्रोटिन कन्टेन्ट इन्क्रिज गर्नलाई पनि नाइट्रोजन नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो नाइट्रोजनको कमी भयो भने चाहिँ अब एनफ क्लोरोफिल सिन्थेसिस गर्न सक्दैन, त्यही भएर लिफहरू चाहिँ येल्लो हुने हैन, अथवा पेल ग्रिन हुने अनि राम्रोसँग नबढ्ने समस्याहरू आउँछ। अब यो नाइट्रोजिनस फर्टिलाइजर चाहिँ कस्तो खालको हुन्छ भन्दा जहाँ चाहिँ नाइट्रोजन पाइन्छ। जस्तो एक्जाम्पलमा भन्नुपर्दाखेरि अब नाइट्रोजिनस फर्टिलाइजरको एक्जाम्पल भन्नुपर्दाखेरि हाम्रो युरिया पर्छ, यसको सिम्बोल हुन्छ NH2CO NH2, यसमा नाइट्रोजन कन्टेनिङ भयो। त्यसै गरी एमोनियम सल्फेट NH4 whole 2 SO4, त्यसै गरी एमोनियम नाइट्रेट NH4NO3। यस्ता नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर चाहिँ हाम्रो नाइट्रोजिनस फर्टिलाइजर भयो। त्यस्तै गरी सेकेन्ड टाइप छ फोस्फोरस फर्टिलाइजर। यहाँ नाम अनुसार नै देखिसक्यो, यसमा फोस्फोरस चाहिँ हाम्रो म्याक्रोन्युट्रिएन्ट हुन्छ र फोस्फोरसको काम के हो भन्दाखेरि मेनली प्लान्टमा रुट डेभलप गराउने काम गर्छ फोस्फोरसले, रुट डेभलपमेन्ट। सो that प्लान्टले चाहिँ के गर्न सक्यो त अब न्युट्रिएन्ट्सहरू पनि मजाले लिन सक्ने भयो। न्युट्रिएन्ट्स मजाले लिन सक्ने भएपछि वाटर इन्टेक राम्रो भएपछि चाहिँ प्लान्ट पनि बलियो हुने भयो, स्ट्रङ हुने भयो। त्यसै गरी यसले स्टिमुलेट्स फ्लावरिङ, छिटो फ्लावरिङ गराउनमा पनि हेल्प गर्छ एन्ड सिड फर्मेसन, सिड फर्मेसनको प्रोसेसलाई पनि हेल्प गर्ने भयो। अब फेरि यही फस्फोरसको कमी भयो भने चाहिँ प्लान्टको लिभ्सहरू पनि ग्रे हुने हैन, ग्रोथ राम्रोसँग नहुने, अब रुट डेभलपमेन्ट नै राम्रो भएन भने त एनफ न्युट्रिएन्ट्स लिन पाएन, त्यही भएर ओभरअल ग्रोथ नै ह्याम्पर हुने भयो। अब फस्फोरस कन्टेनिङ फर्टिलाइजरको इक्जाम्पल के के हो त भन्दा हाम्रो एउटा छ, हाम्रो छ फर्स्टमा सुपर फस्फेट अफ लाइम भनिन्छ, सो सिम्बोल क्याल्सियम टेट्राहाइड्रोजन अनि डाइफस्फेट। त्यस्तै गरी डबल सुपर फस्फेट भन्यो भने यसमा क्याल्सियम डाइहाइड्रोजन हाइड्रोफस्फेट।
यसमा डबल सुपर फस्फेट चाहिँ किन भनेको भन्दा सुपर फस्फेटमा जति फस्फोरस पाइन्छ त्योभन्दा ठ्याक्कै डबल फस्फोरस चाहिँ यो डबल सुपर फस्फेटमा पाइन्छ, 2 गुणाले बढी। त्यसै गरी ट्रिपल सुपर फस्फेट भन्यो भने त्यसमा 3 गुणाले बढी फस्फोरस पाइन्छ। त्यस्तै गरी अर्को एक्जाम्पल छ फस्फेट स्ल्याग। यो फस्फेट स्ल्यागको फर्मुला चाहिँ Ca3PO4 whole 2, यसलाई भनिन्छ क्याल्सियम फस्फेट और यसको अर्को नाम चाहिँ थोमस स्ल्याग पनि हो। यो चाहिँ स्टिल म्यानुफ्याक्चर गर्ने बेलामा चाहिँ बाई प्रोडक्टको रूपमा फर्म हुन्छ र यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट फस्फोरस फर्टिलाइजर हो। र थर्डमा छ पोटास फर्टिलाइजर। पोटास फर्टिलाइजर भन्ने बित्तिकै नाम अनुसार यसमा चाहिँ पोटासियम प्रेजेन्ट हुन्छ, म्याक्रोन्युट्रिएन्ट। र यो पोटासियम किन चाहिन्छ भन्दाखेरि एउटा चाहिँ यसले छिट्टो फललाई पाक्नमा हेल्प गर्छ, helps in ripening, quick ripening गराउँछ, हेल्दी रुट सिस्टमको लागि पनि चाहिन्छ। र प्लान्टलाई चाहिँ रोगसँग लड्ने, विभिन्न खालको प्लान्टमा लाग्न सक्ने रोगहरूबाट लड्ने क्षमता पनि प्रोभाइड गर्छ। Offers resistance to fight against various diseases. त्यसै गरी प्रिभेन्ट्स विदरिङ, मुर्झाउने, प्लान्टहरू चाहिँ मुर्झाउने, मर्ने हुनेबाट पनि रोक्ने भयो। प्रायः जसो यो पोटास फर्टिलाइजर चाहिने भनेको चाहिँ हाम्रो विट, टोब्याको अनि कटन, त्यसै गरी पोटेटो, आलु, यिनीहरूको लागि चाहिँ पोटास फर्टिलाइजर युज हुन्छ। अब यसको एक्जाम्पल्सहरू भन्नुपर्दाखेरि हाम्रो एक्जाम्पलमा छ पोटासियम क्लोराइड KCl, त्यसै गरी पोटासियम सल्फेट K2SO4 अनि पोटासियम नाइट्रेट KNO3। अब यस्ता पोटासियम कन्टेनिङ फर्टिलाइजर चाहिँ हाम्रो पोटास फर्टिलाइजर भयो। त्यसपछि हामीले फर्टिलाइजरलाई चाहिँ सिम्पल फर्टिलाइजर र मिक्स फर्टिलाइजर पनि भन्न सक्छौँ। अब सिम्पल फर्टिलाइजर भनेको चाहिँ यदि एउटा मात्रै प्राइमरी न्युट्रिएन्ट मिलेर बनेको छ भने त्यस्तोलाई सिम्पल फर्टिलाइजर भनिन्छ। जस्तो युरिया भयो सिम्पल फर्टिलाइजर, अनि त्यस्तै गरी यसमा पोटासियम क्लोराइडमा पनि पोटासियम मात्रै छ, यो पनि सिम्पल नै भयो। भने मिक्स फर्टिलाइजर भनेको चाहिँ 2 or more macronutrient present हुन सक्छ। जस्तो पोटासियम नाइट्रेटमा हेऱ्यो भने एउटा हाम्रो पोटासियम छ, अर्को नाइट्रोजन छ भने चाहिँ दुईटा बेसिक न्युट्रिएन्ट्सहरू, प्राइमरी न्युट्रिएन्ट्स एउटैमा प्रेजेन्ट छ भने चाहिँ त्यसलाई के भन्नु मिल्यो त? मिक्स फर्टिलाइजर भन्न मिल्यो। यसरी ओभरअलमा चाहिँ फर्टिलाइजर्सहरू सिन्थेसाइज गर्नुको कारण भनेको चाहिँ हाम्रो सोइलको फर्टिलिटीलाई इन्क्रिज गर्न र प्लान्टको प्रपर ग्रोथलाई चाहिँ हेल्प गर्नको लागि बनाइएको हो। अब हामीले डिफ्रेन्ट फर्टिलाइजर मध्येमा यो युरियालाई चाहिँ कसरी म्यानुफ्याक्चर गरिन्छ त कमर्सियल बेसिसमा भनेको बारेमा छोटो प्रिन्सिपल चाहिँ डिस्कस गर्छौँ। युरिया भनेको हाम्रो एकदमै वाइडली युज नाइट्रोजनस फर्टिलाइजर हो। इनफ्याक्ट साइन्टिस्टहरूले चाहिँ ल्याबमा सिन्थेसाइज गरेको फर्स्ट केमिकली सिन्थेसाइज गरेको कम्पाउन्ड भनेको पनि युरिया नै हो। र यसको लागि चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो एमोनिया र कार्बन डाइअक्साइड जुन छ, यो एमोनिया र कार्बन डाइअक्साइडलाई चाहिँ छुट्टा छुट्टै के गरिन्छ त कम्प्रेस गरिन्छ। अनि त्यसपछि यिनीहरूलाई चाहिँ 100 देखि 200 एटिएम प्रेसरमा रियाक्ट गर्न लगाइन्छ र टेम्परेचर चाहिँ लगभग 170 डिग्री सेल्सियस जति हुन्छ। र यो सबै मिक्सचरहरूलाई चाहिँ अटोक्लेभ भन्ने एपारेटसमा मिक्स गरिन्छ। अब यसरी एमोनिया र कार्बन डाइअक्साइडलाई चाहिँ रियाक्सन गर्न दिएपछि यसबाट बन्ने कम्पाउन्ड भनेको चाहिँ हाम्रो एमोनियम कार्बामेट भन्छ। अनि यही एमोनियम कार्बामेटलाई चाहिँ डिहाइड्रेसन गर्ने, डिहाइड्रेसन भनेको के हो त? डिहाइड्रेट गर्ने भनेको यसमा वाटर रिमुभ गरिदिने, वाटर रिमुभ गरिदिने हो भने चाहिँ हाम्रो युरिया फर्म हुन्छ। अब यही कुरालाई चाहिँ रियाक्सनमा हेरौँ। जस्तो एमोनिया र कार्बन डाइअक्साइडलाई पहिला रियाक्ट गर्न लगाइन्छ। यसबाट पहिला के बन्दो रहेछ? NH2COO NH4 भन्छ। यसको लागि दुईवटा एमोनिया मोलिक्युल युज हुन्छ। यसैलाई भनिन्छ, यो NH4 भनेको एमोनियम ग्रुप भएको भएर एमोनियम कार्बामेट।
अब यही एमोनियम कार्बामेट जुन छ NH2COONH4, यसबाट चाहिँ अब वाटर रिमुभ गरिदिने हो भने, डिहाइड्रेट गरिदिने हो भने अब यसबाट वाटर रिमुभ माइनस H2O भइसकेपछि के बन्छ त? H2NCONH2 भन्छ। यसबाट अब सिम्पली यसको यो हाइड्रोजनको दुईवटा H2 र एउटा अक्सिजन चाहिँ निस्केर या वाटर बनेर निस्किन्छ र भन्ने जुन प्रडक्ट छ NH2CONH2, यो चाहिँ हाम्रो के भयो त? युरिया भयो। यो युरियालाई यसरी पनि लेख्न सकिन्छ H2N C double bond O NH2। र युरिया चाहिँ हाम्रो कलरलेस क्रिस्टलाइन सलिड हो। यो एकदमै पानीमा मजाले घुल्छ र यसमा एकदमै धेरै पर्सेन्टेजमा नाइट्रोजन हुन्छ। लगभग 46% चाहिँ हाम्रो के हुन्छ त? नाइट्रोजन नै हुन्छ। यसरी हामीले ल्याबमा चाहिँ यही रियाक्सन गराएर युरिया सिन्थेसाइज गर्न सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, define chemical fertilizers, mention any three characteristics of an ideal fertilizer. Write formula of Thomas slag and urea. Write the chemical reaction involved in manufacture of urea. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@duwok.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।